नमस्कार, यहाँ सम्पूर्णलाई महिला विकास निरीक्षकको तयारी कक्षामा स्वागत छ। आजको यस भिडियोमा हामीले सहायक महिला विकास निरीक्षक, महिला विकास निरीक्षक जुन सबै प्रदेश र सङ्घको परीक्षाको लागि अति महत्त्वपूर्ण दोस्रो पत्रका लागि सम्भावित प्रश्न र सोधिसकेको प्रश्नहरू समेत रहेको छ। पहिलो प्रश्नको रूपमा चाहिँ नेपालको प्रमुख सामाजिक समस्या के के हुन्? यसको उत्तर लेख्दा नेपालका प्रमुख सामाजिक समस्याहरू निम्न प्रकार छन्। गरिबी, ठूलो जनसङ्ख्या अझै पनि न्यून आर्थिक स्रोतमा निर्भर छ। बेरोजगारी, युवा सङ्ख्या रोजगारको अवसर खोज्दै विदेश पलायन भइरहेका छन्। शिक्षाको अभाव, दुर्गम ठाउँमा शिक्षाको कमजोर छ जसले अशिक्षा बढाउँछ। स्वास्थ्य समस्या, गुणस्तरीय स्वास्थ्य सेवा सबै ठाउँमा उपलब्ध छैन। लैङ्गिक विभेद, महिलाहरू अझै पनि विभेद र हिंसाको शिकार छन्। बाल श्रम, गरिबका कारण धेरै बालबालिकाहरू श्रम गर्न बाध्य छन्। भ्रष्टाचार, सरकारी तथा निजी क्षेत्रमा भ्रष्टाचार व्याप्त छ। जातीय भेदभाव, जातीय भेदभाव अझै पनि समाजमा गहिरो रूप रहेको छ। बालविवाह, दुर्गम क्षेत्रमा बालविवाह अझै रोकिएको छैन। मानव बेचबिखन, महिलाहरू र बालबालिकाहरू बेचबिखनको शिकार भइरहेका छन्। यी समस्याहरूको समाधानका लागि सरकार, समाज र व्यक्तिगत रूपमा प्रयास आवश्यक छ। त्यस्तै गरी प्रश्न नम्बर 2, नेपालको संविधानले व्यवस्था गरेको महिला हक सम्बन्धित प्रावधानबारे प्रश्न पार्नुहोस्। यो चाहिँ 5 मार्क्समा सोध्ने क्वेसन रहेको छ। यसको उत्तर लेख्दा नेपालको संविधान 2072 ले महिलाको हक सुनिश्चित गर्न विभिन्न प्रावधानहरू गरेका छन्। प्रमुख प्रावधानहरू निम्न अनुसार छन्। महिला हक, अनुच्छेद 38 मा महिलाको हक सम्बन्धित व्यवस्था गरिएको छ। नेपालको संविधानले अनुच्छेद 38 मा महिलाका विशेष अधिकारहरू उल्लेख गरेका छन्, जसमा महिलाहरूलाई समानताको अधिकार हुनेछ, प्रजनन स्वास्थ्य सम्बन्धित हक प्राप्त गर्ने अधिकार, हिंसा, दुर्व्यवहार, लैङ्गिक शोषण, बलात्कार, छाउपडी जस्ता प्रथाबाट मुक्त हुने अधिकार, श्रम सामाजिक सुरक्षा सहितको अवसर पाउने हक, महिलाको उत्तराधिकार, सम्पत्ति र पारिवारिक मामिलामा समान हक हुनेछ, राज्यका सबै निकायमा समान सहभागिता रहनेछ भन्ने कुरा धारा 38 मा व्यवस्था गरिएको छ। समानताको अधिकार, अनुच्छेद 18, राज्यले लैङ्गिक भेदभाव गर्न पाउने छैन, पुरुष र महिला दुवैलाई समान अवसर प्रदान हुनेछ। उत्पीडित वर्गको हक, अनुच्छेद 42, महिलालाई सामाजिक न्याय प्राप्त गर्न विशेष अवसरको ग्यारेन्टी दिएको छ। पिछडिएका तथा हिंसा पीडित महिलाका लागि विशेष संरक्षण प्रदान गरिएको छ। मातृत्व तथा प्रजनन स्वास्थ्यको हक, अनुच्छेद 35 मा महिलाले सुरक्षित मातृत्व र स्वास्थ्य सेवा पाउने हक हुनेछ। मौलिक हक अन्तर्गत विशेष व्यवस्था गरिएको छ। भाग 3 मा महिलामाथि हुने हिंसा तथा दुर्व्यवहार विरुद्ध कानुनी कारबाही गर्ने, बालविवाह, बहुविवाह, दाइजो प्रथा जस्ता हानिकारक परम्परालाई संविधानले अस्वीकार गरेको छ। अन्त्यमा निष्कर्ष, नेपालको संविधान 2072 ले महिलाका हक सुनिश्चित गर्न विस्तृत कानुनी व्यवस्था गरेको छ, तर यसको प्रभावकारी कार्यान्वयनका लागि सरकार, समाज र नागरिक तहमा पहल आवश्यक छ। त्यस्तै गरी प्रश्न नम्बर 3, कुपोषणका कारणहरू के के हुन सक्छ उल्लेख गर्नुहोस्। कुपोषणका प्रमुख कारणहरू निम्न अनुसार छन्। अपर्याप्त खानपान, पौष्टिक तत्त्वहरू जस्तै प्रोटिन, भिटामिन, कार्बोहाइड्रेट, फ्याट र खनिज पदार्थको कमी हुनु, एकै प्रकारको खाना खानु, सन्तुलित आहारको अभाव हुनु। गरिबी, आर्थिक अभावका कारण पौष्टिक खाना किन्न नसक्नु, न्यून आम्दानी भएका परिवारमा पोषणयुक्त आहार नपुग्नु रहेको छ। त्यस्तै गरी अशिक्षा र चेतनाको अभाव, कुपोषणको प्रभावबारे जानकारी नहुनु, सही आहार र पोषणबारे जानकारी नहुनु, स्वास्थ्य खानेपानी र सरसफाइको अभाव। दूषित पानी र अस्वस्थ वातावरणका कारण रोग लाग्ने, जसले पोषणको कमी निम्त्याउँछ। खुला दिसा पिसाबले गर्दा कुपोषणको जोखिम बढ्नु। स्वास्थ्य सेवामा पहुँचको कमी। नियमित स्वास्थ्य परीक्षण तथा खोप सेवाको अभाव हुनु। बालबालिका र गर्भवती महिलाका लागि आवश्यक पोषण कार्यक्रम नहुनु। बारम्बार लाग्ने रोगहरू। ज्वरो, झाडापखाला, फोक्सोको सङ्क्रमण जस्ता रोगहरूले शरीरलाई आवश्यक पोषण तत्त्व अवशोषण गर्न नदिनु। खानपानको गलत अभ्यास। बच्चालाई समयमै स्तनपान नगराउनु वा गलत आहार दिनु। अत्याधिक फास्ट फुड वा कम पौष्टिक खाना खानु। मातृ कुपोषण। आमा कुपोषित भए बच्चामा पनि कुपोषणको जोखिम बढ्ने। गर्भ अवस्थामा सही आहार नलिनु। प्राकृतिक प्रकोप र खादको अभाव। भूकम्प, बाढी, खडेरीका कारण खाद्य सङ्कट आउनु। मौसम परिवर्तनले कृषि उत्पादनमा असर पार्नुले पोषण सङ्कट उत्पन्न हुनु। सामाजिक तथा सांस्कृतिक कारण। केही समुदायमा महिलाहरूलाई पोषणयुक्त खाना कम दिने परम्परा। गलत धार्मिक वा परम्परागत मान्यताका कारण पौष्टिक खाना नखुवाउने। यी सबै कारणहरूले गर्दा नेपालमा अझै पनि धेरै बालबालिकाहरू, गर्भवती महिला र वृद्धहरू कुपोषणको समस्याबाट प्रभावित छन्। प्रश्न नम्बर 4, नेपालको भौगोलिक अवस्थालाई अवसर तथा अवरोधको रूपमा लिने गरिन्छ, यसलाई पुष्टि गर्नुहोस्। नेपालको भौगोलिक अवस्थालाई अवसर तथा अवरोधको रूपमा लिने गरिन्छ, यसलाई पुष्टि गर्नुहोस्। नेपालको भौगोलिक अवस्थालाई अवसर र अवरोध दुवै रूपमा लिन सकिन्छ। यसको पुष्टि निम्न आधारमा गर्न सकिन्छ। नेपालको भौगोलिक अवस्थाको अवसरहरू। पर्यटकको ठूलो सम्भावना। हिमाल, पहाड र तराईको विविध भौगोलिक बनावटले नेपाललाई पर्यटनका लागि उत्कृष्ट गन्तव्य बनाइएको छ। सगरमाथा, अन्नपूर्ण, लुम्बिनी, चितवन राष्ट्रिय निकुञ्ज जस्ता ठाउँहरू अन्तर्राष्ट्रिय पर्यटकका लागि आकर्षक केन्द्र हुन्। जलस्रोतको प्रचुरता। नेपालमा धेरै खोला नदीहरू भएकोले जलविद्युत उत्पादनको ठूलो सम्भावना छ। सस्तो र दिगो ऊर्जाको विकासले देशलाई आत्मनिर्भर बनाउन सक्छ। कृषि उत्पादनमा विविधता। तीन भौगोलिक क्षेत्र हिमाल, पहाड, तराई भएका कारण विभिन्न प्रकारका खेती, फलफुल, औषधिजन्य वनस्पति उत्पादन गर्न सकिन्छ। जैविक कृषि, जडीबुटी व्यवसाय तथा निर्यातको सम्भावना छ। व्यापारिक सम्भावना। नेपाल दुई ठूला बजार भारत र चीन बीचमा रहेको हुनाले व्यापारिक केन्द्र बन्न सक्छ। सडक, रेल तथा ट्रान्जिट व्यापारको विकासले अर्थतन्त्रलाई टेवा दिन सक्छ। जलवायु विविधता। विभिन्न भौगोलिक क्षेत्रका कारण नेपालमा सबै प्रकारका मौसमी बाली तथा कृषि उत्पादन सम्भव छ। नेपालको भौगोलिक अवस्थाको अवरोधहरू। भौगोलिक विकटता र यातायात समस्या। दुर्गम पहाडी र हिमाली क्षेत्रमा सडक, रेल र यातायातको पहुँच निकै कमजोर छ। धेरै ठाउँमा यात्रा कठिन र महँगो हुन्छ, जसले विकास कार्यमा अवरोध पुर्याउँछ। प्राकृतिक प्रकोपको जोखिम। नेपाल भूकम्पीय जोखिममा पर्ने देश हो। बाढी, पहिरो, हिमपात, खडेरा जस्ता प्रकोपले जनजीवन र पूर्वाधारमा ठूलो असर पार्छ। जलस्रोत उपयोग गर्न कठिनाई। नेपालमा जलस्रोत धेरै भए पनि यसको सदुपयोग गर्न आवश्यक पूर्वाधारको अभाव छ। जलविद्युत परियोजनाका लागि लगानी, प्रविधि र दक्ष जनशक्तिको आवश्यकता हुन्छ। सीमित औद्योगिकरण। पहाडी र हिमाल भेगमा उद्योग धन्दा सञ्चालन गर्न कठिन छ। कच्चा पदार्थको ढुवानी महँगो पर्न जान्छ, जसले औद्योगिक विकासलाई प्रभावित गर्छ। सीमित कृषि उत्पादन र खाद्य असुरक्षा। हिमाली र पहाडी क्षेत्रमा खेती योग्य जमिन कम छ। सिँचाइको अभाव र परम्परागत कृषि पद्धतिले उत्पादन कम हुने समस्या छ। भूपरिवेष्टित राष्ट्र। नेपाल समुद्रमा नभएकोले अन्तर्राष्ट्रिय व्यापारका लागि भारत वा चीनको बन्दरगाहमा निर्भर रहनुपर्छ। बाह्य व्यापार महँगो र झन्झटिलो हुन्छ। अन्त्यमा निष्कर्ष। नेपालको भौगोलिक अवस्था अवसर अवरोध दुवैको संयोजक हो। यदि पूर्वाधार विकास, प्रविधिको प्रयोग र नीतिगत सुधार गर्न सकियो भने भौगोलिक अवसरहरूलाई सदुपयोग गर्दै अवरोधहरू हटाउन सकिन्छ। त्यस्तै गरी अन्तिम प्रश्न, प्रश्न नम्बर 5, नेपालको जनसङ्ख्या स्थितिबारे वर्णन गर्दै जनसङ्ख्या वृद्धिका कारणहरू लेख्नुहोस्। यसको उत्तर लेख्दा नेपालका जनसङ्ख्याका स्थिति। नेपालको जनसङ्ख्या निरन्तर बढ्दै अवस्थामा रहेको छ। पछिल्लो जनगणना अनुसार नेपालको जनसङ्ख्या लगभग 3 करोड पुगेको छ। जनसङ्ख्या वृद्धि दर अघिल्लो दशकको तुलनामा केही कम भए पनि अझै पनि उच्च छ। नेपालको जनसङ्ख्यालाई निम्न आधारमा विश्लेषण गर्न सकिन्छ। जनसङ्ख्या वितरण। नेपालमा जनसङ्ख्या असमान रूपमा वितरित छ। तराईमा उच्च घनत्व, पहाडमा मध्यम र हिमालमा न्यून जनसङ्ख्या रहेको छ। जनसङ्ख्या वृद्धि दर। पछिल्लो जनगणना अनुसार वार्षिक जनसङ्ख्या वृद्धि दर करिब 0.93% रहेको छ। सहरीकरण। ग्रामीण क्षेत्रबाट सहरी क्षेत्रमा बसाइसराई तीव्र रूपमा भइरहेको छ। उमेर संरचना। नेपालमा युवा जनसङ्ख्या धेरै छ, तर रोजगारको अभावले विदेश पलायनको समस्या देखिएको छ। लैङ्गिक अनुपात। महिला र पुरुषको सङ्ख्या लगभग समान भए पनि केही क्षेत्रमा लैङ्गिक असन्तुलन देखिन्छ। नेपालमा जनसङ्ख्या वृद्धिका कारणहरू। नेपालमा जनसङ्ख्या वृद्धिको विभिन्न कारणहरू छन्, जसलाई प्राकृतिक, सामाजिक, आर्थिक र सांस्कृतिक पक्षबाट विश्लेषण गर्न सकिन्छ। प्राकृतिक कारण। जन्मदर उच्च हुनु। नेपालमा अझै पनि धेरै परिवारले धेरै सन्तान जन्माउने प्रवृत्ति छ। मृत्युदर घट्नु। आधुनिक चिकित्सा सेवाको विस्तारले शिशु तथा मातृत्व मृत्युदर घटेको छ, जसले जनसङ्ख्या वृद्धिलाई बढावा दिएको छ। सामाजिक कारणहरू। अशिक्षा। ग्रामीण क्षेत्रमा शिक्षाको अभावले परिवार नियोजनबारे कम जानकारी छ। परम्परागत मान्यता। धेरै सन्तान सुखी परिवार भन्ने पुरानो सोच अझै पनि रहेको छ। लैङ्गिक भेदभाव। छोरा बढी चाहने मानसिकताले धेरै सन्तान जन्माउने प्रवृत्ति बढाएको छ। आर्थिक कारण। बालश्रम र आश्रित जनसङ्ख्या। गरिब परिवारमा बालश्रमको आवश्यकताका कारण धेरै सन्तान जन्माउने गरिन्छ। सुरक्षाको प्रत्याभूति। वृद्धावस्थामा छोराहरूले हेरचाह गर्ने सोचले परिवारहरू धेरै बच्चा जन्माउने गर्छ। सरकारी नीति तथा प्रवासन। परिवार नियोजन कार्यक्रमको प्रभावकारी कार्यान्वयनको अभाव छ। ग्रामीण क्षेत्रमा परिवार नियोजन कार्यक्रम प्रभावकारी रूपमा लागू हुन सकेको छैन। वैदेशिक रोजगार। युवाहरू विदेशी रोजगारीमा जाने प्रवृत्तिले गर्दा देशभित्र जनसङ्ख्या वृद्धिको असन्तुलन देखिएको छ। अन्त्यमा निष्कर्ष। नेपालमा जनसङ्ख्या वृद्धि दर घट्दो क्रममा भए पनि अझै पनि धेरै क्षेत्रमा उच्च दर कायम छ। यसको दीर्घकालीन समाधानका लागि शिक्षाको स्तर सुधार, परिवार नियोजन कार्यक्रम विस्तार, महिलाको सशक्तिकरण तथा आर्थिक सुधार आवश्यक छ। आजको यस भिडियोमा हामीले पाँचवटा दोस्रो पत्रको लागि पाँचवटा प्रश्नको समाधान लिएर उपस्थित भएका थियौँ पार्ट 1मा, र पार्ट 2 चाहिँ हामी अस्ति ल्याउनेछौँ। आजको लागि यति नै। हस् त, धन्यवाद।